पूर्वउर्जामन्त्री दीपक खड्का भागेको भयो प्रमाणित, अरु को को छन् भाग्ने तयारीमा, के गर्दैछ सरकार? गृहमन्त्रीले गरे गम्भीर खुलासा। जेनजी आन्दोलनपछि देशको शान्ति सुरक्षा चुनौती र आगामी चुनावको तयारीबारे सरकार के गर्दैछ भन्ने जिज्ञासाबीच चुनावी सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले स्थिति सामान्यीकरण, दण्डहीनतामा अन्त्य अनि छिटो चुनावमा गृह मन्त्रालय केन्द्रित भएको दावी गरेका छन्। नयाँ पत्रिकासँगको विस्तृत कुराकानीमा मन्त्री अर्यालले ठूला नेतामाथि सम्पत्ति शुद्धिकरण मार्फत छानबिन अघि बढेको, तत्कालीन एक ऊर्जा मन्त्री भागिसकेको र अन्य भाग्न खोजिरहेका विषयमा कानुनी व्यवस्था अनुसार रोकथामका उपाय अध्ययन भइरहेको बताएका छन्। गृहमन्त्रीको भनाइमा सरकारले पहिलो महिनामा आन्दोलनका मृतकको शव व्यवस्थापनदेखि दाह संस्कार, घाइतेको उपचार र जेनजी पुस्तासँग निरन्तर संवादलाई प्राथमिकता दियो। एक महिनामा कुनै राजनीतिक हिंसा भएन, द्वन्द्व नदोहोर्याउने सुनिश्चितता पहिलो प्राथमिकता हो, उनको दावी छ। हिंसा भड्काउने सम्भावित एलिमेन्ट पहिचान भइसकेको र अहिले डिटेक्सन प्रिभेन्सन मोडमा मन्त्रालयले काम गरिरहेको उनले बताए। चुनाव तयारीतर्फ उनले तीन ठूला काम उल्लेख गरे। कानुन संशोधन मार्फत मतदाता नामावली अद्यावधिक गर्ने तयारी, प्रमुख निर्वाचन आयुक्तसँग डे वानदेखि समन्वय र विदेशमा रहेका नेपालीलाई मतदानको अवसर दिन आउट अफ कन्ट्री भोटिङका लागि कानुनी मस्यौदा निर्वाचन आयोग र कानुन मन्त्रालयमा पठाइसकेको जानकारी दिए। चुनावको गति अघि बढिसकेको छ, उनले बताए। अर्यालका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पूर्ण सक्रिय बनाइएको छ र ठूला नेताको छानबिन अगाडि बढेको छ। उनले ठोस नाम खुलाएनन्, तर तत्कालीन ऊर्जा मन्त्री भागिसके, अरू पनि भाग्न खोज्दैछन् भन्दै भागाभागलाई रोक्ने कानुनी प्रावधानबारे गृह मन्त्रालय अध्ययनरत रहेको सुनाए। प्रारम्भिक चरणमा विवरण सङ्कलन, बयान प्रक्रिया र आवश्यक परे पक्राउ दावी सहित मुद्दा अघि बढाउने कार्यसूची उनले खुलाउँदै भने सीआईबीलाई सक्षम नेतृत्व दिएको छ, स्वतन्त्र रूपमा काम भइरहेको छ। 23 र 24 भदौका घटनामा लुटिएका 1500 भन्दा धेरै हतियार फिर्ता नभएपछि अब कडा कानुनी अपरेसनमा जाने मन्त्रीको चेतावनी छ। राष्ट्रिय अनुसन्धान, नेपाल प्रहरी, सशस्त्र र सेनाको सूचनात्मक संयन्त्र सक्रिय राखी दुरुपयोग रोक्ने सर्भिलेन्स बढाइएको र शान्ति सुरक्षामा नागरिक प्रहरी सहकार्य पुनर्स्थापित भएको उनको दावी छ। प्रहरीको सेट, गाडी, पोसाक, गैरघातक हतियार, तालिम र सुविधा सुधार गृहको एजेन्डा भएको उल्लेख गर्दै उनले मनोबल उच्च राख्न सरोकारवाला नेताको व्यक्तिगत सुरक्षामा दुरुपयोग भएका सुरक्षाकर्मी फिर्ता गरिएको पनि सुनाए। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ लक्षित तीखा टिप्पणी गर्दै अर्यालले अघिल्लो दिन राजीनामा दिएको भए स्थिति ढल्किँदैनथ्यो, त्यो क्रिमिनल नेग्लिजेन्स हो भने। तर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्धको जाहेरी गृहले दर्ता गर्ने होइन, प्रहरी र सरकारी वकिलको कानुनी दायित्व भएको स्पष्ट पारे। जाँचबुझ आयोगले छानबिन गर्छ, अपराधको अनुसन्धान र अभियोजन प्रहरी सरकारी वकिलको काम हो, मन्त्रीको भनाइ छ। आन्दोलनको आडमा भएको लुटपाट, आगजनी र तोडफोडमा गम्भीर अपराध कसैका लागि क्षम्य हुँदैन भन्दै अर्यालले पुरातात्विक र राष्ट्रिय धरोहरमा भएको क्षति पनि अभियोजनको दायरामा ल्याइने बताए। व्यावसायिक समुदायको चिन्ता, प्रमाण बुझाउँदा पनि कारवाही ढिलो बारे उनले भने एकै पटक लाखौं फाइल सम्भव छैन, तर अनुसन्धान अघि बढिरहेको छ भन्दै संयन्त्रगत क्षमता र प्राथमिकता मार्फत परिणाम आउने विश्वास दिलाए। हालैका राजदूत फिर्ताबारे उनले भागबण्डामा गएका र भ्रष्टाचारमा संलग्न पहिचानिएका मात्रै बोलाइएको दावी गर्दै राजनीतिक आग्रहका आधारमा ब्ल्याङ्केट निर्णय नभएको स्पष्ट पारे। अर्कोतर्फ गृह प्रशासनमा डे टु डे हस्तक्षेप नगर्ने, सक्षम टिमलाई काम गर्ने वातावरण दिने नीति अपनाइएको उनले बताए। भ्रष्टाचार नियन्त्रण र सुशासन जेनजी आन्दोलनको मूल माग रहेको स्वीकार्दै उनले अर्थ मन्त्रालयतर्फ महत्त्वपूर्ण निर्णयहरू अगाडि बढेको र क्षतिग्रस्त संरचनाहरू सेवा सञ्चालन तहमा पुनर्स्थापना हुँदै अपग्रेड गर्ने कार्यमा कुलमान घिसिङ नेतृत्वको तीव्रता रहेको दावी गरे। अख्तियारलाई पूर्ण सहयोग, एनआईडी सुदृढीकरण र प्रहरी एपीएफ सुधारलाई गृहले प्राथमिकतामा राखेको उनले जोड दिए। उक्त अन्तर्वार्तामा गृहमन्त्रीले प्रतिपक्ष नेतृत्वमाथि कडा आरोपहरू लगाएका छन्। तथापि ती गृहमन्त्रीका दाबी हुन्, कानुनी प्रक्रियाले पुष्टि खण्डन गर्नेछ। जाँचबुझ आयोग, प्रहरी अनुसन्धान र सरकारी वकिलको अभियोजनले नै अन्ततः राजनीतिक दाबी प्रतिकाबीलाई तथ्यमा उभ्याउनेछ। जेनजी आन्दोलनपछि देश चुनावतर्फ फर्किन खोज्दैछ। गृहमन्त्रीको रोडम्याप, सुरक्षा सामान्यीकरण, हतियार पुनः बचावट रोक्ने कडा अपरेसन, ठूला छानबिनलाई कानुनी रफ्तार र प्रवासीसम्म मताधिकारका कानुनी तयारी सफल भए मात्र आगामी महिनाहरूमा विश्वासको वातावरण बन्ला। राजनीतिक आरोप प्रत्यारोप भन्दा माथि उठेर राज्यका निकायले प्रमाण र प्रक्रियामा अडिएको निष्पक्ष परिणाम कहिले र कसरी देखाउने, त्यो जवाफले नै चुनावको भरोसा र लोकतन्त्रको दिशा तय गर्नेछ।